हुन्छ, आजको विषय चाहिँ अलि विशेष होइन, जटिल छ। म यो विषयको एक्सपर्ट पनि होइन है, तर मैले प्रयास गरेको छु बाइबलबाट केही वचनहरूद्वारा हामी यो विषयमा अझै स्पष्ट हुन सकौँ है। अनि हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण निर्णय गर्ने उमेर र समय आउँछ होइन। कति हामी चाहिँ प्रभुमा आउनु अगाडि नै हामीले त्यो निर्णय गरेर होइन, त्यो डिसिजन गरेर हामी अगाडि बढिसकेका छौँ होइन। कति चाहिँ अब त्यो डिसिजन लिनुपर्ने समयमा हुनुहुन्छ है। त्यसले गर्दा अनि कति हामी त्यो डिसिजन लिइसकेपछि त्यो सम्बन्धमा छौँ होइन। यो सबैलाई यो वचनबाट उत्साह होस् भन्ने म विश्वास गर्दछु। र त्यो डिसिजन के हो भन्दाखेरि विवाह होइन। हामी सबैले चाहिँ 100% त होइन, तर धेरै जसोले हामी विवाह गर्नुपर्ने हुन्छ। र बाइबलमा चाहिँ विवाहको विषयमा के कुराहरू छन् भन्ने कुरा सरसर्ती हामी जान्ने प्रयास गर्नेछौँ। अनि तपाईँहरूलाई थाहा छ होइन, क्रिस्चियनहरूको विवाहमा चाहिँ पवित्र विवाह लेखेको हुन्छ होइन, सबैलाई थाहा छ नि होइन। अनि कतिवटाको जीवनमा त्यो समय आउन बाँकी छ है, कतिको आइसक्यो हाम्रो होइन। मेरो त पवित्र विवाह गरेको होइन, किनभने म त्यतिखेर विश्वास गरेको थिएन होइन। अनि विवाह भइसकेपछि विश्वास गरियो, त्यसपछि कति समस्याहरू पनि आयो होइन। किन मेरो छोरीलाई क्रिस्चियन बनाउने भन्ने भाउजूतिर चाहिँ अलिअलि माइतीतिर तर्फबाट आयो। अनि हामी विवाह गरेर धेरै समय उहाँ नेपालमा, म मलेसियामा हुँदाखेरि अब कम्युनिकेसनको समस्याहरू आयो होइन। हाम्रो अपरिपक्व निर्णयहरूले चाहिँ हाम्रो जीवनमा धेरै प्रभावहरू पार्यो। त्यसले गर्दा जो प्रभुमा हामी छौँ, हामी चाहिँ यी कुराहरूबाट जोगिन सकौँ होइन। जस्तो कष्ट हामीले भोग्यौँ, तपाईँहरू अब विवाह गर्नेहरूले त्यो कष्ट चाहिँ भोग्न नपरोस्। अहिले कति मण्डलीहरूमा चाहिँ विवाहको निम्ति धेरै तालिमहरू दिने गर्नुहुँदो रहेछ। त्यो राम्रो कुरा हो, धेरै असल कुरा हो। किनभने हामी चाहिँ दुःख कष्टबाट सिक्नुभन्दा परमेश्वरको वचनबाट सिकेर विश्वास गरेर होइन, हामी दुःख कष्टमा नपर्नु चाहिँ उत्तम हो। त्यसकारण पवित्र विवाह भन्ने बित्तिकै सबभन्दा सुरुमा चाहिँ पवित्रता आयो होइन। अनि पवित्रताको बारेमा चाहिँ बाइबलले के भन्छ भने हामीले पहिलो पत्रुस 1 अध्यायको 15 र 16 लाई हामी हेर्न सक्छौँ। पहिलो पत्रुस 1 अध्यायको 15 र 16।
यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै
15 र 16।
रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु।
ओके, आमेन। हुन्छ, त्यति नै, धन्यवाद। त्यसकारण हामी यहाँ हेर्छौँ भनेदेखि सुरुमै हाम्रो जीवन चाहिँ पवित्र हुनुपर्दछ भन्ने कुरा छ। त्यस पछाडि आउँछ बल्ल विवाहको कुराहरू होइन। अनि हामीमा पनि त्यो एउटा परमेश्वरले के भन्नुभयो भने म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। अनि जब हामी परमेश्वरलाई चिन्छौँ, उहाँसँग हामी सम्बन्धमा रहन्छौँ होइन, उहाँसँग हामी मित्रता गर्छौँ, उहाँका हामी सन्तान हौँ, उहाँका हामी उत्तराधिकारी हौँ भनेदेखि उहाँको केही गुण चाहिँ तपाईँ हामीमा पनि हुनु पर्यो होइन। सबै गुणलाई हामीले अँगाल्न नसकिएला, तर केही कुरा त हुनु पर्यो है। अनि हामीले भन्न सक्नु पर्यो हाम्रा सुसमाचारको क्रममा, ममा यो गुण छ, त्यसकारण मलाई फलो गर होइन। तपाईँले हेर्नुहुन्छ सोसल मिडियाहरूमा फलोवर्स कति अरे, हजार लाख मिलियन हुन्छ होइन। वाइ, किन? तपाईँहरूलाई केही कुरा उसको मन पर्यो होला फलो गर्ने, तपाईँहरूलाई होइन, जसले फलो गर्छ उसलाई केही कुरा मन पर्यो होला नि त होइन। अनि हामीले परमेश्वरलाई फलो गर्छौँ किनभने परमेश्वर हामीलाई मन पर्नुहुन्छ। तर उहाँलाई फलो गर्दै गर्दा उहाँले के चाहनुहुन्छ हामीलाई भन्दा हामी पनि उहाँ जस्तै पवित्र हुनुपर्दछ होइन। अनि त्यो पवित्रतालाई हामीले एकदमै गम्भीर रूपमा लिनुपर्छ। किनभने म मेरो धेरै साथीहरू हुनुहुन्छ होइन, मण्डली परिवारमा धेरै साथीहरू छौँ। हामी किन साथी छौँ? किन साथी छौँ भन्दा हामीमा एउटा गुण चाहिँ मिल्छ, किनभने हामी सबैले चाहिँ परमेश्वरमा विश्वास गर्छौँ होइन, ख्रिस्टमा विश्वास गर्छौँ, त्रिएक परमेश्वरमा विश्वास गर्छौँ। त्यसकारण हामी सबैजना चाहिँ यहाँ छुट्टीको दिनमा एकसाथमा छौँ होइन, यो मण्डलीमा पनि एकसाथमा छौँ। त्यो गुण हामीसँग मिल्छ। त्यस्तै गरी हामीले चाहिँ परमेश्वरमा के के गुणहरू छन् त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। त्यो गुण, केही गुण चाहिँ हामीमा मिल्नु पर्यो, तब मात्रै हामीले चाहिँ अरूलाई भन्न सक्छौँ फलो मी होइन, मलाई पछ्याउनुहोस्, जाउँ चर्च, ममा चाहिँ यो कुरा असल छ, म चाहिँ यो कुरा गर्दिनँ, त्यसकारण फलो मी। ओके, म चाहिँ यो कुरा खाँदिनँ, त्यसकारण मलाई पछ्याउनुहोस्, चिन्नुहोस्, जाउँ। हुनसक्छ उसले नपछ्याउला, किनभने तपाईँ जतिको ऊमा चाहिँ त्यो पवित्रता छैन होला, तर तपाईँले चाहिँ त्यो भन्न सक्नुहुन्छ। एक दिन यदि उसले तपाईँको पवित्रतालाई स्वीकार्नुपर्छ भन्ने डिसिजन गर्यो भने एक दिन अवश्य उसले तपाईँलाई पछ्याउँछ है। अनि त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ, मैले मेरो श्रीमतीलाई प्रेम गर्छु होइन, पवित्र प्रेम गर्छु, that's why follow me होइन। तपाईँ कति टिकटकमा र के केमा चाहिँ अरू अरूसँग कुरा गर्नुहुन्छ होइन, कति धेरै अरूसँग चाहिँ तपाईँ म्यासेज गर्नुहुन्छ। लभ your wife होइन, तपाईँको आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस् जस्तो मैले गर्छु, त्यसकारण मलाई पछ्याउनुहोस् भन्न सक्नुहुन्छ। अनि मैले परमेश्वरको वचनलाई पछ्याउँछु होइन, बाइबलमा लेखिएका वचनहरूलाई म विश्वास गर्छु र पछ्याउँछु, मेरो पछि लाग्नुहोस्, हिँड्नुहोस्, जाउँ भन्न सक्नुहुन्छ। त्यसकारण पवित्र विवाहमा सबभन्दा पहिला हाम्रो जीवनमा चाहिँ पवित्रता हुनु जरुरी छ। त्यो पवित्रता कहाँबाट आउँछ भने जब हामी अरूसँग अलग हुन्छौँ है, अरूसँग अलग हुन्छौँ, जब हामी हाम्रो शरीरको अभिलाषाहरूलाई हाम्रो जीवनमा प्रधानता भन्छ नि, त्यसलाई चाहिँ जित्न दिँदैनौँ। जब पवित्र आत्माका कुराहरूलाई चाहिँ हामीले मान्छौँ, जब पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ तब तपाईँले त्यो कुराहरूलाई ग्रहण गर्नुहुन्छ, त्यसपछि तपाईँको जीवनमा पवित्रता आउँछ। ओके, त्यो एउटा पवित्रताको पाटो भयो होइन। अनि त्यसकारण अब त्यसपछि हामी जब आफ्नो जीवन पवित्रतामा हामी जिउँछौँ भनेदेखि त्यसपछि हाम्रो विवाहको कुरा आउँछ है। अनि जब विवाहको विषयमा हामीले हेर्छौँ भने उत्पत्ति 2 अध्यायको 20 देखि 24 सम्म हामी पढ्न सक्छौँ।
यसरी लेखिएको छ 20मा, यसरी मानिसले नै सबै चलन्त पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएनन्। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। 22मा जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भयो, मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। 24मा यसकारण मानिसले आफ्ना आमा बुवालाई छोड्छन् र आफ्नी पत्नीसँग मिलिरहन्छन् र तिनीहरू एउटै शरीर हुन्छन्।
आमेन। विवाह भनेको चाहिँ यहाँ केही हामीले कुराहरू हेर्न सक्छौँ। परमेश्वरलाई थाहा भयो कि अब आदमसँग चाहिँ जोडी छैन होइन। अनि परमेश्वरले आदमको निम्ति सहयोगीको रूपमा चाहिँ एउटा स्त्रीलाई चाहिँ सृष्टि गर्नुभयो होइन। अनि त्यसलाई मानिस कहाँ ल्याउनु भयो? मानिसहरूले यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। अनि त्यसपछि तल हेऱ्यो भने उनीहरू चाहिँ एउटै शरीर हुन्छन्। यहाँ यसो हेऱ्यो भनेदेखि हामीले यसरी पनि सोच्न सकिन्छ, आदमले चाहिँ के यो मलाई मन परेन प्रभु अर्को बनाउनुहोस्, भन्न पनि सक्थ्यो होला, मेरो आफ्नो विचार है। अहिलेको समय हो भनेदेखि त्यो समयमा सायद त्यति ट्यालेन्ट थिएन होला त्यो होइन, फेसबुक थिएन, इन्स्टाग्राम थिएन, अरू टिकटक सोसल मिडियाहरू थिएन। मैले बिहा गर्ने बेला पनि खासै त्यो फेसबुकको त्यति थिँदै थिएन होइन। त्यसकारण हामी चाहिँ हाम्रो विवाह चाहिँ अलि अर्कै प्रकारको भयो। अनि उसको झन् समयमा झन् अब धेरै कुराहरू थिएन। तर हामीले यो यहाँ चाहिँ बुझ्नुपर्ने कुरा होइन, मुख्य यो त अलिकति रमाइलोको लागि पनि भयो, तर वास्तवमा बुझ्नुपर्ने कुरा परमेश्वरले जुन चाहिँ उसको निम्ति जुटाउनु भयो उसले त्यसलाई स्वीकार गर्यो है। परमेश्वरले जुन उसलाई जुटाउनु भयो उसले एक्सेप्ट गर्यो। अनि भाइले भन्दै हुनुहुन्थ्यो त्यसो भए कसरी थाहा पाउने त परमेश्वरले जुटाएको चाहिँ को हो भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। हामी पछि त्यसमा पनि हेर्नेछौँ केही कुराहरू। अनि यसरी यर्मिया 29:11 चाहिँ मलाई साह्रै मनपर्छ होइन। यर्मिया 29:11 एकचोटि हामी पढ्न सक्छौँ। यर्मिया 29:11।
यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। म तिमीहरूलाई आशा र भविष्य दिनलाई।
ओके, त्यही भएर हामी जान्दछौँ होइन, परमेश्वरसँग हाम्रो जीवनकै पुरा योजना छ होइन, होल लाइफ हाम्रो होइन, सम्पूर्ण जीवनको योजना परमेश्वरसँग छ भनेदेखि अवश्य परमेश्वरसँग तपाईँ र हाम्रो विवाहको निम्ति पनि योजना छ होइन। विवाह गरिसकेपछि त्यो विवाहलाई कसरी चाहिँ निरन्तरता दिन सकिन्छ भन्ने योजना पनि परमेश्वरसँग छ है। त्यसकारण अनि त्यो विवाहलाई चाहिँ कसरी ब्लेसिङ दिनुपर्छ भन्ने योजना पनि परमेश्वरसँग छ। त्यसकारण हामी चाहिँ परमेश्वरसँग जोडिरहन र हरेक कुराको निम्ति उहाँप्रति विश्वास र भरोसा गर्न चाहिँ जरुरी छ। तर कहिलेकाहीँ के हुन्छ भने हामीले परमेश्वरले गर्नुपर्ने काम आफै गर्न खोज्छौँ होइन। परमेश्वरले दिनुपर्ने कुराहरू हामी आफै प्राप्त गर्न खोज्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो जीवनमा समस्याहरू, अप्ठ्याराहरू र कहिलेकाहीँ तनावहरू पनि आउन सक्छ। अनि एउटा कुरा चाहिँ परमेश्वरको योजनालाई हामीले खोज्ने कुरा भयो भने एफिसी 6:1-3 सम्म हामी हेर्नौँ। एफिसी 1:1-3 सम्म।
पढिदिन्छु। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिसमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र
6, एफिसी 6:6 नै हो,
एफिसी 6को
6:1-3।
सरी, एकमा यसरी लेखेको छ, छोराछोरी हो, परमप्रभु आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको नाम मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो।
हजुर,
कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ।
ओके, ठिकै छ, हुन्छ, आमेन। हामीले यहाँ हेऱ्यौँ भनेदेखि एउटा चाहिँ छोराछोरीहरूको निम्ति भनेपछि हामी तपाईँ जो विवाह बन्धनमा बाँधिँदैछौँ हुन्छौँ भनेदेखि हाम्रो धेरैको चाहिँ आमा बुवा हुनुहुन्छ होइन, धेरैको, कम्तीको मात्रै अब अनफर्चुनेट भन्छ होइन, अब केही कारणवश बेलैमा हामीले आमा बुवा गुमाएको हुन सक्छौँ। तर छोराछोरीहरूको निम्ति परमप्रभुको आज्ञा चाहिँ के छ भन्दा आफ्ना बुवा र आमाको मान गर्नु होइन, रेस्पेक्ट गर्नु र जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। अनि जब हामी यो पवित्र विवाहको विषयमा हामी सोच्दछौँ भने सर्वप्रथम आमा र बुवाको स्वीकृति चाहिँ हाम्रो विवाह, not only विवाह होइन, विवाहमा मात्रै होइन, हरेक निर्णय तपाईँ हामीले गर्छौँ भनेदेखि हाम्रो आमा बुवाको स्वीकृति चाहिँ हुनुपर्छ। किन हुनुपर्छ भन्दा यो एउटा प्रभुको आज्ञा पनि हो, किनभने हामीले आफ्नो आमा बुवाको चाहिँ आज्ञा पालन गर्नुपर्छ।
अनि नेक्स्ट अर्को कुरा चाहिँ के हो भन्दा तपाईँको आमा र बुवाले तपाईँले जिउने जीवन जिसकेको हुनुहुन्छ, बुझ्नुभयो होइन? तपाईँ अहिले कतिमा हुनुहुन्छ? 24, 25, 30, उहाँले त्यो बाँचिसक्नुभयो होइन? हरेकको आमा बुवा त उनीहरूभन्दा त 15-20 वर्ष त बढी उमेर जिएकै हुनुहुन्छ। भनेपछि उहाँहरूलाई चाहिँ जीवनको अनुभव हुन्छ। अनि संसारमा त्यही व्यक्तिहरू हुन्छ होइन, संसारमा दुईजना मात्रै व्यक्तिहरू हुन्छन् तपाईँको जीवनमा जसलाई तपाईँको प्रगतिमा डाह हुँदैन, जेलसी हुँदैन। कहिलेकाहीँ सोच्नु भएको छ छैन? यसरी सोच्नु भएको छ? कतिले सोच्नु भएको थियो? सबैले? ओके, फ्यु अफ होइन, हामी कति कम्तीले सोचेको थियो होला, सबैले पनि सोचे। तर एउटा महत्त्वपूर्ण कुरा कहिले हामीले यो मेन पोइन्टलाई चाहिँ हामीले बिर्सन्छौँ होइन, मिस गर्छौँ। तपाईँ हाम्रो जीवनमा चाहिँ जति प्रगति भए पनि गर्व गर्ने भनेको तपाईँ र आमा र बुवा हो। तपाईँको भाइलाई जेलसी हुनसक्छ, तपाईँको बहिनीलाई जेलसी हुनसक्छ, दिदीलाई जेलसी हुनसक्छ, वाइफलाई जेलसी हुनसक्छ, हस्बेन्डलाई जेलसी हुनसक्छ है। तर आमा र बुवालाई चाहिँ तपाईँको उन्नति र प्रगतिमा जेलसी हुँदैन भने हामीले चाहिँ बुवा र आमाको अनुमति र ब्लेसिङ लिन आवश्यक छ कि छैन? बुवा र आमाको सल्लाह नै निस्वार्थ निष्पक्ष हुन्छ क्या। अरूले चाहिँ तपाईँलाई स्वार्थ राखेर सल्लाह दिन्छ कि मैले यसो गर भन्यो भने त यसको त धेरै प्रगति हुन्छ, ए नगर नगर, ए यस्तो गऱ्यो भने यो चाहिँ खतम हुन्छ, सिद्धिन्छ, दुःख पाउँछ, गर गर भन्नेहरू हुन्छ। बुझ्नुहुन्छ? यो चाहिँ कमन सेन्स हो, यो धेरै एकदमै बुद्धिको कुरा होइन, सामान्य कुरा हो। यति कुरा चाहिँ हामी विश्वासीहरूलाई थाहा हुनु पर्यो। हामीले आफ्नो आमा र बुवालाई आदर नगरिकन बाध्यतामा पार्यो भनेदेखि बुवा आमाले हुन्छ भन्न सक्नुहुन्छ होइन। तपाईँहरू विदेशमा कमाउँदै हुनुहुन्छ, म यो निर्णय गर्छु भन्यो भने के गर्ने, नगर भन्यो भने अलिअलि खर्च पनि नदेला। त्यो चाहिँ तपाईँको बुवा र आमालाई अनादर हो, परमेश्वरको वचनको उल्लङ्घन हो। बुझ्नुहुन्छ? तपाईँले यदि बुवा र आमालाई आफ्नो प्रभाव, तपाईँको इन्कमको प्रभाव, तपाईँको पैसाको प्रभाव होइन, शक्तिको प्रभावमा कुनै कुरामा दबाब दिएर त्यो निर्णय स्वीकार गर्न होइन, खराब चाहिँ होइन, फेरि असल कुरा खराब असल कुरामा होइन, खराब कुरामा त्यस्तो गर्नुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ। यो कुरा चाहिँ ध्यान दिनुहोला है। अनि यसरी अब हामीले हेऱ्यौँ, पहिलो विवाह चाहिँ परमेश्वरले नै आदमलाई हवा जुटाइदिनु भयो होइन। दोस्रो यर्मिया 29:11 हामीले हेऱ्यौँ, परमेश्वरसँग हाम्रो पुरा जीवनको योजना छ, होल लाइफको। त्यसकारण हामी चाहिँ परमेश्वरप्रति नै एकाउन्टेबल हुनुपर्छ होइन, जवाफदेही हुनुपर्छ परमेश्वरप्रति। ओके, तेस्रोमा चाहिँ हाम्रो आमा बुवा होइन, हाम्रो आमा बुवाको आदर मान गर्नु र उहाँहरूको स्वीकृति लिनु र उहाँहरूको ब्लेसिङ प्राप्त गर्नु धेरै महत्त्वपूर्ण छ विवाहको विषयमा है, सबै कुरामा, बट विवाह चाहिँ इम्पोर्टेन्ट। हामीले कति हेर्छौँ मलेसियामा अथवा दुबईतिरै जोडी मिलाइदिएर उतै विवाह गर्ने, I don't know होइन, हामीलाई थाहा छैन। उनीहरूको प्यारेन्ट्स, उनीहरूको अभिभावकलाई त्यो कुरा चाहिँ स्वतन्त्र रूपमा स्वीकार्य छ कि दबावमा स्वीकार्य छ थाहा छैन। हुनसक्छ तपाईँको आमा बुवा चाहिँ सहमत हुनुहुन्न भने केही समय लिएर तपाईँले उहाँलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ होइन, सत्य कुरा पास्टरलाई राखेर आमा बुवालाई राखेर मनाउन सक्नुहुन्छ। तर तपाईँले अनुचित प्रभाव पारेर होइन, त्यस्तो हो भने यदि फलानुलाई मैले विवाह गर्न पाइनँ भने हाम्रो सम्बन्ध टुट्छ भन्ने प्रकारको दबावमा पारेर चाहिँ हामीले त्यस्तो कार्यहरू गर्नु हुँदैन। अनि उपदेशक 4:12 हामीले हेरौँ।
एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। ती सुतले
तीन सुतले
बाटेको डोरी चाँडै तुडिँदैन।
आमेन। यो उपदेशक 4:12 हो। हुन्छ, धन्यवाद। यसमा चाहिँ तीन सुतले बाँधेको डोरीको विषयमा धेरै विवाहहरूमा चाहिँ प्रचार गरिने वचन पनि हो। योभन्दा माथि पनि असल कुरा छ होइन, एकभन्दा दुई असल भन्ने कुराहरू छ। तर हामीले यसमा चाहिँ खास लिन खोजेको कुरा चाहिँ के हो भन्दा तपाईँको विवाहमा चाहिँ तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट हुनु पर्यो। पछि तपाईँहरू दुईजना र परमेश्वरको स्वीकृति, होइन? परमेश्वरको स्वीकृतिमा चाहिँ बुवा आमाको स्वीकृति पनि आउँछ, किनभने बुवा आमाको वचनले भन्छ बुवा आमाको आज्ञा पालन गर, बुवा आमालाई आदर गर। अनि परमेश्वरको स्वीकृतिमा चाहिँ तपाईँको मण्डलीको पास्टरको स्वीकृति पनि आउँछ। बुझ्दै हुनुहुन्छ नि? मण्डलीको पास्टरको स्वीकृति पनि आउँछ है, तपाईँको बुवा आमाको स्वीकृति आउँछ, मण्डली परिवारको स्वीकृति आउँछ। त्यसकारण विवाहमा हामीले आफ्नो लाइफ पार्टनर, होइन, जीवनसाथी चुन्दाखेरि यदि हामी शरीरको अभिलाषामा जान्छौँ भने हामीले चाहिँ के खोज्छौँ? के खोज्छौँ? ब्युटिफुल, ह्यान्डसम, होइन, त्यसपछि वेल्थ, होइन, के भन्छ, सम्पत्ति, अन्य अन्य कुराहरू हामी खोज्छौँ, होइन, अन्य अन्य कुराहरू खोज्छौँ। त्यो खोज्नु नराम्रो पनि होइन, राम्रो हो। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुनु पर्यो भन्दा त्यो व्यक्तिको जीवनको पवित्रता, प्योरिटी, होइन, परमेश्वरसँग उसको सम्बन्ध कस्तो छ, त्यो चाहिँ इम्पोर्टेन्ट हुनु पर्यो। ब्लेसिङ चाहिँ स्वर्गबाट आउँछ अरे, आउँछ अरे होइन, आउँछ अरे भनेपछि समस्या भयो फेरि। स्वर्गबाट आउँछ भनेदेखि यदि हामी परमेश्वरप्रति आदरणीय र पवित्र जीवन जिउँछौँ भने, होइन, हामीलाई चाहिने जति ब्लेसिङ परमेश्वरले अवश्य दिनुहुन्छ। तपाईँले अस्ति भर्खरै हेर्नुभयो, संसारको नम्बर 1 धनी मान्छेहरू खुसी छैनन्। हामी चाहिँ कति कमाएर चाहिँ कति खुसी हुन सक्छौँ, कति धनी मान्छेसँग चाहिँ हामी विवाह गर्न सक्छौँ, होइन, हाम्रो एउटा फ्यामिलीको स्ट्यान्डर्ड अनुसार। त्यो कुनै लिमिट छैन। धन सम्पत्ति, संसारको धन सम्पत्ति कति हामीले प्राप्त गर्यो भने हामी तृप्त हुन्छौँ भन्ने कुराको सीमाना छैन। हामीले सोच्छौँ होला, अब पाल्पामा चाहिँ हाम्रो जिल्ला हो भने तानसेनमा घर भए हुन्थ्यो भन्ने सोच्छौँ होला, तानसेनमा भयो भने काठमाडौँमा सोच्छौँ होला, काठमाडौँ भयो भने होइन अब अस्ट्रेलियातिर जानुपर्छ भन्ने सोच्छौँ होला, होइन। तर त्यो इलन मस्क भन्ने संसारको धनी व्यक्तिलाई चाहिँ मार्समा जानु मन छ अरे, मङ्गल ग्रहमा जानु मन छ अरे। त्यसकारण मान्छेको धनप्रतिको र शरीरको अभिलाषाको कुनै सीमा छैन। त्यसकारण प्रभु भन्नुहुन्छ आनन्द चाहिँ धन सम्पत्ति र भौतिक कुरामा होइन, परमेश्वरमा गर्ने हो तपाईँ र हामीले आनन्द। त्यसकारण म विश्वास गर्छु हामी ग्रेस मण्डलीमा सेवा गर्ने हामी सबैले चाहिँ त्यो आनन्द हामीले प्राप्त गरेका छौँ भन्ने मलाई विश्वास लाग्छ। त्यो आनन्दको निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ, मेहनत गरिराखेका छौँ हामी सबैले, होइन। अनि परमेश्वरको वचनलाई हामीले आदर गर्न सकौँ, हाम्रो चाहना चाहिँ त्यही हो। कहिलेकाहीँ मलाई साह्रै वितृष्णा लाग्छ, होइन, अनि अलिअलि हामीले चाहिँ अरूको क्रिटिसाइज भनौँ, आलोचना गर्छौँ। उहाँहरूलाई मन नपरेर आलोचना गरेको होइन, त्यो व्यक्तिहरूद्वारा परमेश्वरको वचनको आदर नभएको कारणले हो। नत्र हामीलाई त कसैसँग त्यस्तो द्वेष भाव राख्नुपर्ने आवश्यकता छैन, किनभने हामीलाई थाहा छ परमेश्वर र भौतिक कुरा बिचको अन्तर के हो भन्ने कुरा हामीलाई थाहा छ, महत्त्व के हो भन्ने कुरा हामीलाई थाहा छ। ठिकै छ, हामी विषयबाट अन्तै गइयो जस्तो लाग्यो। त्यसकारण हामी विवाहको विषयमा हामीले हेऱ्यौँ, होइन, सुरुको आदम र हवाको विवाह हेऱ्यौँ, यर्मियामा परमेश्वरसँग हाम्रो जीवनको पुरा जीवनको योजना छ भन्ने कुरा हेऱ्यौँ, एफिसीको 6:1-3 चाहिँ आमा बुवालाई आदर गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ, उपदेशक 4:14 चाहिँ तीन पक्षको कुराहरू हेऱ्यौँ, परमेश्वर अनि केटा र केटी, होइन, दुलहा र दुलही बिचको सम्बन्ध भयो भने, तीनवटा सम्बन्ध जोडियो भनेदेखि त्यो चाहिँ टिकाउ हुन्छ भन्ने कुरा हामी हेऱ्यौँ। अनि विवाह भइसकेपछि के हुन्छ भन्दा श्रीमान र श्रीमती एउटै शरीर हुन्छन्, एउटै बडी, होइन। तपाईँलाई केही हुँदा श्रीमतीलाई दुख्नु पर्यो, श्रीमतीलाई केही हुँदा तपाईँलाई दुख्नु पर्यो। अनि अघि हामीले हेऱ्यौँ अझै उत्पत्तिमा जब हवाले चाहिँ त्यो फल खाइन्, होइन, अनि जब उनीहरूको जीवनमा मृत्यु आयो, आदमले चाहिँ हवालाई चाहिँ त्यागेन। सायद एउटै अप्सन नभएर नत्यागे होला, होइन, अथवा के हो, त्यागेन। तर एउटा इक्जाम्पल हामीले सिक्नु, किन त्यागेन भन्ने भन्दा नि हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दा जब हामी पवित्रतामा जिउँदै गर्दाखेरि हामीले बुद्धि नपुर्याएर कुनै दुःख कष्ट आउँछ भने श्रीमतीको तर्फबाट होस् अथवा श्रीमानको तर्फबाट होस्, यसलाई ध्यान दिएर बुझ्नुहोस् है, पवित्रतामा जिउँदै गर्दा कुनै निर्णय गरियो, त्यसबाट हामीलाई नोक्सान र कष्ट भयो भनेदेखि तपाईँ र तपाईँको श्रीमती मिलेर त्यो कष्टबाट निस्किने सङ्घर्ष गर्नुपर्छ। विवाह भनेको चाहिँ त्यो हो। अनि किनभने दुईजना एउटै शरीर हो नि त, होइन? दुईजना एउटै शरीर हो। अनि तपाईँहरूलाई थाहा छ, शरीरको कुनै अङ्गलाई चाहिँ ट्रान्सप्लान्ट गर्नु पर्यो भने, होइन, तपाईँको हुन्छ नि कहिले किडनी अर्काको हाल्नु पर्यो, त्यसरी ट्रान्सप्लान्ट गरेको व्यक्तिले चाहिँ पुरै जीवन चाहिँ औषधि खानुपर्ने हुन्छ। त्यो औषधि के हो? विभिन्न औषधि हुन्छ, त्यसमध्ये एउटा औषधि चाहिँ त्यो शरीरले चाहिँ त्यो किडनीलाई रिजेक्ट नगरोस् कि यो मेरो शरीरको अङ्ग होइन भनेर। बुझ्दै हुनुहुन्छ? धेरै इम्पोर्टेन्ट छ है। त्यस्तै गरिकन तपाईँ र हाम्रो विवाहमा चाहिँ हामी एउटै शरीर हुन सकिएन भनेदेखि जीवनभरि चाहिँ तपाईँ हामी कष्ट भोग्नुपर्ने हुन्छ। अनि त्यो कष्टबाट जोगिनलाई हामी बाइबलले दिएको विवाहको प्रोसेस अन्तर्गत, प्रक्रिया अन्तर्गत हामी जानुपर्ने हुन्छ। यदि हामीले त्यो प्रक्रियालाई स्केप गर्ने भन्छ नि, कहिलेकाहीँ आउँछ नि मोबाइलमा स्केप स्केप स्केप, त्यो प्रक्रियालाई हामीले उल्लङ्घन गऱ्यौँ भनेदेखि हाम्रो जीवनमा कष्ट आउने सम्भावना धेरै हुन्छ। ओके, त्यसकारण मर्कुस 10:9 पनि हामीले हेर्न सक्छौँ, परमेश्वरले जोडेकाहरूलाई चाहिँ कसैले पनि छुटाउन नसकोस्। एकजनाले पढिदिन सक्नुहुन्छ, मत्ती 19:4-6 सम्म पढ्न सक्नुहुन्छ। मर्कुस 10:9।
यहाँ यसरी लेखिएको छ, यसकारण परमेश्वरले जसलाई जोड्नु भएको छ मानिसले नछुटाओस्।
हजुर, त्यति नै हो, ठिक छ, it's enough, ठिक छ हामीसँग समय।
10 पढ्नु।
त्यसकारण अर्को ध्यान दिनुपर्ने कुरा, हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा होइन, जसलाई चाहिँ परमेश्वरले जुटाउनु भएको छ त्यसलाई हामीले ब्लेसिङ बोल्ने हो, छुटाउने होइन। छुटाउने हाम्रो तर्फबाट केही भूमिका हुन्छ भनेदेखि त्यो हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछौँ। अनि मत्ती 19:4-6 पढिदिनुहोस्।
तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो?
4, 5, 6।
र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछ। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्।
आमेन। त्यसकारण हेर्नुहोस् होइन, हामीले परमेश्वरले जुटाउनु भएकोलाई चाहिँ हामीले कसैले पनि छुटाउनु हुँदैन एउटा कुरा। र श्रीमान र श्रीमती चाहिँ, श्रीमान श्रीमती एउटै शरीर हुन्छन्। यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो। त्यसकारण विदेश आउनुहोस् भन्दा छोराछोरी छोडेर आउन गाह्रो हुन्छ भन्नु भएन, श्रीमानले बोलाउँदा आउनु पर्यो भनेर। ओके, ठिकै छ। यो विवाहको विषयमा हामीले हेऱ्यौँ होइन, धेरै पदहरू छन् तर हामी समय कम भएको कारणले अब यो विवाह हाम्रो चाहिँ राम्रो चल्नुपर्छ होइन। यदि हामी बाइबली विवाह गर्दछौँ भनेदेखि हाम्रो विवाहमा चाहिँ समस्या आउन सक्ने सम्भावना न्यून हुन्छ होइन। या त अयुब जस्तो श्रीमान पर्नु पर्यो, श्रीमतीले चाहिँ जे जे गलत डिसिजन दिँदा पनि सही ट्र्याकमा ल्याउन सक्ने होइन, त्यस्तो खाले श्रीमान चाहिँ तपाईँहरूले रोज्नु पर्यो है दिदीबहिनीहरूले, एकदम स्पिरिचुअल। अनि उसको जीवनमा होइन गुमाएको कुरा सबै प्राप्ति भयो होइन अयुबको जीवनमा। श्रीमतीले त अलिअलि त दिएको आइडिया, ए यसो गर्नुहोस् उसो गर्नुहोस् भन्दा सायद उसलाई स्याहार गर्न गाह्रो भयो होला। अब त्यत्रो वर्षसम्म कनाएको छ कनाएको छ, अब यो ल्याइदियो भने होला, त्यो ल्याइदियो भने होला, यता चिलायो भने होला होइन, ए यसरी बाँध्नुभन्दा त जाऊ एक दिन त जानै पर्छ भन्ने होला होइन, त्यो कमन सेन्स प्रयोग गरे होला। तर हामीले चाहिँ परमेश्वरसँग गुड रिलेसनसिप भएको हस्बेन्ड पायो भनेदेखि, पाइयो भनेदेखि श्रीमानको निम्ति पनि होइन, अनि बिहे गरिसकेका व्यक्तिहरूको निम्ति छोरीको लागि होइन, जवाईको लागि निम्ति पनि हामीले सोच्नु पऱ्यो नि त होइन, कस्तो खालको रोज्नुपर्छ भन्ने कुरा। अब हामी अन्त्यतिर आउनेछौँ होइन। यतिन्जेलसम्म हामीले केही कुराहरू अवश्य पनि जान्ने मौका पायौँ। अनि सधैँ हाम्रो विवाहमा चाहिँ सबैको विवाहमा त्यो एउटा के भनौँ सुखद पक्ष मात्रै हुँदैन। कहिलेकाहीँ हाम्रो विवाहमा होइन, हामी मान्छे हो, सबैजना चाहिँ हामी झुकिन सक्छौँ, छलमा पर्न सक्छौँ होइन। अनि विवाह विच्छेद हुने सम्भावनाहरू आउन सक्छ। बाइबलमा हामी हेर्नेछौँ विवाह विच्छेदको निम्ति के के कुराहरू परमेश्वरले हामीलाई भन्नुभएको छ। रोमी 7:2 एकजनाले पढ्न सक्नुहुन्छ।
यसरी लेखिएको छ, उदाहरणको लागि एउटी विवाहित स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छन्, तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुनेछे।
आमेन। ठिकै छ, यति नै गरौँ। अनि एउटा चाहिँ विवाहको करार चाहिँ अन्त्य हुने एउटा अवस्था चाहिँ होइन, श्रीमतीको मृत्यु प्लस अब त्यसैलाई अब हामीले अर्को हिसाबले हेऱ्यो भने श्रीमानको मृत्युबाट चाहिँ विवाहको करार चाहिँ अन्त्य हुन्छ। त्यस्तै गरी अर्को चाहिँ एउटा विवाहको करार अन्त्य गर्न सकिने होइन, अब यो चाहिँ अलिकति म चाहिँ के भन्छु भन्दा यो कति अवस्थामा लागू नभएको पनि छ होइन, त्यस पछाडि मानिसहरूको जीवन असल भएको पनि छ। पहिलो कोरिन्थी 7:39 पढ्न सक्नुहुन्छ।
यसरी लेखिएको छ, पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छे, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ।
ठिकै छ, मेन। अनि हामी हेर्नेछौँ मत्ती 19:9 छ कि मत्ती 19:9 अर्को अवस्था चाहिँ मत्ती 19:9 हामी हेर्न सक्छौँ। पहिलो कोरिन्थी 7।
मत्ती 19:9।
म तिमीहरूलाई भन्दछु, जसले व्यभिचार बाहेक अरू कारणले आफ्नै पत्नीलाई त्याग्ला र अर्कीलाई विवाह गर्ला, त्यसले व्यभिचार गर्दछ। अनि जसले त्यो त्यागिएकीलाई विवाह गर्छ, त्यसले पनि व्यभिचार गर्दछ।
ओके, सरसर्ती हामीले यहाँ हेर्दा के बुझ्छौँ भन्दाखेरि एउटा कन्डिसन चाहिँ व्यभिचार बाहेक अरू कारणले त्याग्न मिल्दैन, मतलब व्यभिचारको कारणले चाहिँ त्याग्नुपर्छ भन्ने एउटा कन्डिसन छ। तर पनि मैले यस्तो विवाहहरू मेरो अनुभवमा मैले देखेको छु जसले चाहिँ व्यभिचारमा परेका आफ्ना श्रीमान अथवा श्रीमतीलाई पनि क्षमा गरेर उहाँहरूले फेरि त्यो पापलाई नदोहोऱ्याउने गरी उहाँहरूले चाहिँ आफ्नो वैवाहिक जीवनलाई चाहिँ कन्टिन्यू गरेर उहाँहरूको वैवाहिक जीवन चाहिँ असल ढङ्गले अगाडि बढेको पनि देखिएको छ होइन। तर यो एउटा कन्डिसन होइन, जस्तो कहिलेकाहीँ के हुन्छ भन्दा हामीले हेर्छौँ घटनाहरू होइन, अर्काको श्रीमानसँग श्रीमती लाग्यो अथवा श्रीमान अर्काको श्रीमतीसँग लाग्यो अनि आफ्नै श्रीमानको हत्या गर्ने, आफ्नै श्रीमतीको हत्या गर्ने होइन, त्यो सम्भव स्थितिहरू हुन्छ। त्यसकारण अब त्यो कुराहरूबाट जोगिनको निम्ति, किनभने उनीहरू त एउटा शरीर भयो नि त, जोसँग लाग्यो ऊ चाहिँ एउटा शरीर भयो, जोसँग उसको प्रेम छैन ऊ त उसको शत्रु जस्तो भयो। त्यो अवस्थामा चाहिँ सम्भवतः यो वचन अनुसार चाहिँ उनीहरू अलग हुनु उनीहरूको निम्ति चाहिँ भलाइ हुनसक्छ है त। अनि अन्तिममा हामीले हेर्न सक्छौँ 1 कोरिन्थी 7:10-11, 10-11 नहेरौँ, पहिलो कोरिन्थी 7:15 मात्रै हेरौँ, हामीसँग समय चाहिँ सकिन लाग्यो।
यसै लेखेको छ, तर विश्वास नगर्ने चाहिँ छुटिन्छन् भन्ने छुट्यो। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैनन्, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो।
ओके, आमेन। यहाँ हामीले यसरी हेर्नु, यसलाई चाहिँ मैले कसरी अघि बुझेँ भन्दाखेरि विश्वास नगर्ने चाहिँ छुट्टिन्छन् भने छुट्टियोस्, यो चाहिँ दुइटैमा लागु हुन्छ होइन। जस्तो श्रीमान विश्वास नगर्ने छ अथवा श्रीमती विश्वास नगर्ने छ, अनि दुवैमध्ये एउटा विश्वास नगर्ने छ र अर्को विश्वास गर्नेको जीवनभरि नै अशान्ति हुन्छ भने है, एउटा त एकदमै प्रभुमा विश्वास गरिराखेको छ, विवाह भयो, प्रभुमा विश्वास गरिराखेको छ, तर अर्कोले विश्वास गर्दैन र उसको पुरा जीवनमा अशान्ति हुन्छ भने त्यस्तो अवस्थामा पनि पावलले चाहिँ के भन्दछन् भने यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन, कुनै करार, विवाहको करारको बन्धनबाट उसले चाहिँ छुटकारा पाउनेछ। किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। हामी सधैँभरि श्रीमान श्रीमती लड्या लडाइ लड्या लडाइ गर्नलाई बोलाउनु भएको होइन। हामी शान्तिमा रहनलाई, परमेश्वरसँगको सम्बन्धलाई हामीले असल बनाउनुको निम्ति होइन, अरूलाई उत्साह दिनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको हो। अब हामी श्रीमान श्रीमतीकै सम्बन्धको कारणले होइन के भन्दैछ, अविश्वास, परमेश्वरलाई अहिले इन्कार गरेको भन्ने हामीले बुझ्नुपर्दछ। किनभने परमेश्वरले त एउटै शरीर भनेर भन्नुहुन्छ होइन, तर उसले आफ्नै शरीरलाई घृणा गर्छ भने उसले परमेश्वरको वचनलाई उसले उल्लङ्घन गर्यो। बुझ्नुहोस् है, यसलाई चाहिँ अलिकति बृहत रूपमा बुझ्नुपर्ने हुन्छ। जब परमेश्वरको वचनमा हामीले हेऱ्यौँ, मत्ती 19:4 छ, फर्काउनु पर्दैन, त्यहाँ चाहिँ भनिएको छ एउटै शरीर हो, तर श्रीमानले श्रीमतीलाई जहिले पनि घृणा गर्छ, हिंसा गर्छ, उसले आफ्नो शरीर ठान्दैन भने उसले परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो, ऊ विश्वासी होइन, उसले चाहिँ परमेश्वरमा विश्वास गरेन। त्यसकारण विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्, अप्सन दिएको छैन, छुट्टिनै पर्छ भने भनेको छैन, छुट्टिन सक्ने चाहिँ प्रावधान रहेछ। त्यसकारण हामीले चाहिँ उत्साह चाहिँ के हो भन्दा परमेश्वरले जुटाउनु भएको चाहिँ हामीले नछुटियोस्, नछुटियोस् भन्ने हाम्रो प्रार्थना र उहाँहरूलाई काउन्सिलिङ र उहाँहरूलाई सहायता हो। तर यदि दुई मध्ये एकजनाले परमेश्वरलाई इन्कार गर्छ, विश्वास योग्यको छैन, उसको विवाह के हो भन्ने कुरा उसले बुझ्दैन, विवाह सम्बन्धी परमेश्वरको आदेश अथवा परमेश्वरको वचन के हो भन्ने कुरा बुझ्दैन भनेदेखि त्यो व्यक्तिलाई होइन, श्रीमान अथवा श्रीमतीलाई चाहिँ त्यो करारबाट मुक्त हुन सक्ने चाहिँ पावलले कोरिन्थीको मण्डलीहरूलाई लेख्नुभएको छ। हुन्छ, आजको वचनलाई हामी यही राख्नेछौँ।